सत्य खबर, पूर्ण मनोरञ्जन। तपाईहरू हेर्दै हुनुहुन्छ जनालय न्युज टेलिभिजन।
दर्शकवृन्द नमस्ते। जनालय विशेषमा यहाँहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु। म उपस्थित छु लक्ष्मण। हामी विभिन्न फलोअप रिपोर्ट तपाईँहरू समक्ष पस्किँदै आएका छौँ। त्यो सँगसँगै अहिले फेरि पनि हामी मानव सेवा आश्रम सामाखुसीमा छौँ। त्यो सँगसँगै आज दिनभर र हाम्रा धेरै रिपोर्टहरूमा धेरैले चासोको विषय राख्नु भएको फलोअप रिपोर्ट हामी प्रस्तुत गर्न चाहन्छौँ। धेरैले जो रबिना बहिनीको लागि भनेर धेरै सहयोग गर्नुभएको छ, यहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। त्यो सँगसँगै धेरै चासो यो पनि राख्नुभयो कि रबिना बहिनीको लागि अहिलेसम्म कति सङ्कलन भयो भनेर धेरै चासो पनि राख्नुभएको छ। त्यो रिपोर्ट हामी तपाईँहरू समक्ष देखाउन गइरहेका छौँ। र रबिना बहिनीको जो अहिलेसम्मको अवस्था पनि थोरै बताउन चाहन्छु। रबिना बहिनी अहिले मानव सेवा आश्रमको आश्रममै हुनुहुन्छ, सेभ हुनुहुन्छ, सुरक्षित हुनुहुन्छ, यो पनि जानकारी बनाउन चाहन्छु। र बाबुको उपचारको लागि पनि जो मुटुमा प्वाल भएको र त्यो सँगसँगै 2 वर्षपछि ठिक हुन सक्ने भन्ने जुन रिपोर्ट छ, त्यो रिपोर्ट चाहिँ तपाईँहरू समक्ष लिएर आएका छौँ। र मैले भन्दा पनि यो तपाईँले विश्वका जुनसुकै ठाउँमा रहेर पनि हेल्प गर्नुभएको छ, उहाँ साथीहरूको लागि नाम चाहिँ रबिना बहिनीले लिनुहुनेछ, हामी त्यो पनि भन्न चाहन्छौँ। त्यो सँगसँगै कसले कति सहयोग गर्नुभयो त्यो तपाईँहरू समक्ष पस्किन चाहन्छौँ। त्यो सँगसँगै हामी जानकारी गराउन चाहन्छौँ, अहिलेसम्म सहयोग गर्दै हुनुहुन्छ उहाँ साथीहरूको लागि अहिलेलाई भने हामी यति मात्रै जानकारी गर्न चाहन्छौँ कि जो जसले सहयोग गरिसक्नु भएको छ उहाँहरूलाई मुरी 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 धन्यवाद दिन चाहन्छु। र सहयोग गर्न इच्छुक हुनुहुन्छ, बाबुको उपचारको लागि आवश्यकता परेको खण्डमा पक्कै पनि हामीले अभियान सञ्चालन गर्नेछौँ। तर त्योभन्दा पहिला हाम्रो बहिनी चाहिँ सुरक्षित छन्। जो जसले जति सहयोग गर्नुभयो उहाँहरूको नाम चाहिँ हाम्रो रबिनाकै मुखबाट सुन्नुहुनेछ। बहिनी, अहिलेसम्म को कसले तपाईँ जति बेलादेखि तपाईँ सेवा हाउसमा जानुभयो, कतिजना जतिले सहयोग गर्नुभयो र समथिङ तपाईँको टोटल्ली निकाल्नु भएको छ छैन, कति सङ्कलन भएको छ?
सबै गरी 75,000सम्म आएको। सबैभन्दा पहिलोपटक चाहिँ यहाँ एउटा नाम आएको छैन, विजय ठाकुर भनेर छ। विजय भाइले जाजरकोटकै हुनुहुन्छ, उहाँ अहिले विदेशमा हुनुहुन्छ, उहाँले चाहिँ 5,000 हालिदिनु भएको थियो। अनि त्यस पछाडि यादव पौडेल दाई हुनुहुन्छ, अहिले उहाँ विदेशमै हुनुहुन्छ, उहाँले 4,000। सीता दिदी हुनुहुन्छ, उहाँले 3,025। अनि त्यस पछाडि रुद्र कडेल दाई हुनुहुन्छ, उहाँले चाहिँ चितवनबाट हालिदिनु भएको 2,000। अनि देवदास विक हुनुहुन्छ, उहाँ दाई विदेशबाट हालिदिनु भएको थियो 10,000। सम्झना आचार्य दिदी हाल अहिले कुवेतमा हुनुहुन्छ, उहाँले 3,000। देवकमल हुनुहुन्छ, उहाँले 2,000। उहाँ दुईवटा सम्झना आचार्य र देवकमल दाई मिलेर हालिदिनु भएको 5,000, उहाँको अलग अलग नाम लिए। अनि मनोज कुमार अनि पदम बहादुर दाई मिलेर 8,000, मनोज कुमारले 5,000 हालिदिनु भएको थियो, अनि पदम कुमार दाईले पनि। अनि सञ्जीव झा भन्ने हुनुहुन्छ, उहाँहरू 3जना मिलेर 50,000 हालिदिनु भएको थियो। सबैभन्दा धेरै रकम सञ्जीव झा भन्ने दाइले हालिदिनु भएको थियो विदेशदेखि। अनि एकेन्द्र विष्ट हुनुहुन्थ्यो, यहीँ काठमाडौँ आइसकेपछि उहाँले 2,500 हालिदिनु भयो। अनि त्यस पछाडि अरू दुईवटा दाइले पनि हालिदिनु भयो, उहाँहरूको नाम चाहिँ थाहा भएन, उहाँहरूले नाम पनि लेखेर पठाउनु भएन। उहाँ दाइले एउटाले 3,000, एउटाले 2,650 हालिदिनु भयो। अनि गङ्गा विश्वकर्मा दिदी हुनुहुन्छ, उहाँले चाहिँ अहिले अमेरिकाबाट 10,075 हाल्नुभएको छ। दाइ हुनुहुन्छ, उहाँको नाम भने खासै मलाई थाहा भएन, उहाँले चाहिँ आज 7,000 रुपियाँ हालिदिनु भएको छ। आजको नाम चाहिँ थाहा भएन। अस्तिको पनि दुईवटा दाईको नाम थाहा भएन, आज चाहिँ एउटा दाईको थाहा भएन। अनि विशेष विशेष त म यहाँ आश्रममा आइसकेपछि एउटा अङ्कल हुनुहुन्छ, उहाँ अङ्कलले यहीँ आश्रममा नै सेवा आश्रममा आएर सुमन बर्तौला दाईलाई नै आफै भेटेर मसँग भेटेर उहाँले जो रकम बाबुको लागि प्रदान गर्नुभयो, उहाँ हुनुहुन्छ राजेश स्वयम्भू, स्वयम्भूदेखि हुनुहुन्छ। अनि राजेश श्रेष्ठ हो उहाँको नाम चाहिँ, राजेश स्वयम्भू। उहाँ दाइले चाहिँ 25,000 रुपियाँ सहयोग गर्नुभएको। अनि एउटा चाहिँ आज स्कुलको स्टुडेन्ट हुनुहुन्छ, पढ्नुहुन्छ, निश्चल विके, उहाँ रुकुमकोटको हुनुहुन्छ। उहाँले चाहिँ आज बाबुलाई 300 रुपियाँ यहीँ आएर आफू स्टुडेन्ट पढ्ने विद्यार्थी भएर भिडियो हेरेर यहीँ आएर उहाँले 300 रुपियाँ रकम जम्मा गर्नुभएको थियो, दिनुभएको थियो। अनि उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
त्यो सँगसँगै तपाईँको कति जति सङ्कलन भयो, तपाईँ टोटल त निकाल्नु भएको रहन्छ, कति जति जस्तो लाग्छ तपाईँले टोटल निकाल्नु भएको छ?
टोटल निकालेको छैन, टोटल निकालेर म तपाईँहरूलाई रिपोर्ट दिउँला।
यो पनि
त्योभन्दा पहिला चाहिँ 1 लाखभन्दा माथि क्रस भइसकेको छ।
त्यही त, यो रिपोर्ट पनि हामी फेरि पनि पस्किनेछौँ होइन।
हजुर।
त्यो सँगसँगै तपाईँ दर्शकहरू विशेष गरेर आज हामी आजको स्पेसल thanks जो बाबु निश्चल विके हुनुहुन्थ्यो, उहाँले आश्रममा आएर उहाँले 300 रुपियाँ जुन बाबुको उपचारको लागि भनेर सहयोग गर्नुभएको छ, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यो सँगसँगै विश्वका जुनसुकै ठाउँमा रहेर पनि सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी मनहरूमा विशेष रूपमा धन्यवाद दिन चाहन्छौँ। त्यो सँगसँगै हामी भोलि फेरि पनि हामी यो जानकारी बनाउन चाहन्छौँ। भोलि चाहिँ हामी टिचिङ हस्पिटलमा जाँदैछौँ फाइनल रिपोर्टको लागि, जुन अस्ति नै बोलाइएको थियो तर जान नपाइएको कारण यो पनि जानकारी बनाउन चाहन्छु। धेरैले अझै पनि चासो राख्नुभएको छ, धेरै सामु नपुग्न सक्छ। यो भन्न चाहन्छु, रबिना बहिनी सुरक्षित छिन्, जहाँ छिन् यो हामीले तपाईँलाई भन्दै पनि आएका छौँ। मानव सेवा आश्रम सामाखुसीमा छिन्, सामाखुसी जुन आश्रममा छिन् सुरक्षित छिन् भन्न चाहन्छु। त्यो सँगसँगै फेरि हामीले हिजो मात्र तपाईँलाई जानकारी पनि बनाएका थियौँ, रबिनाको परिवारसँग हाम्रो कुराकानी हिजो मात्रै कुराकानी भएको थियो। पक्कै पनि 10 दिनभित्र उहाँहरू पुग्छु भनेर उहाँहरूले बाचा गर्नुभएको छ। हेरौँ, हिजोको दिनदेखि हामी 10 दिन गन्दैछौँ, पक्कै पनि उहाँहरू आउनुहुनेछ भारतबाट। त्यो सँगसँगै हामी अन्य न्यायिक प्रोसेसहरू पनि हाम्रो मानव सेवा आश्रमबाट नै जे जस्तो गर्न सकिन्छ हामी त्यसरी नै अगाडि बढ्ने सहकार्य भइसकेको छ, यो पनि जानकारी बनाउन चाहन्छु। र सहयोगी मनहरू सबैलाई धन्यवाद दिँदै हामी फेरि पनि भोलिको रिपोर्ट पस्किने जमर्को सहित म लक्ष्मण बिदा हुन्छु। Thanks.